अनि यहाँबाट जब यो डिएसपी उनीहरूकै अन्डरमा हो नि त, यो भनेको यहाँ जति पुलिसहरू छन् हो उनीहरूकै अन्डरमा छ नि त होइन। अनि किन उहाँले बोल्न खोज्नु भएन भन्नु त? उहाँले आदेश दिनुभएको भएर त समात्यो होला नि त होइन, बिना यतिकै समात्न सक्छ भनेको उहाँ हो नि त मेन कमान्डर भनेको। अब हेर्नु यहाँ बोल्न सकेको छैनन् उहाँहरू। केटीहरूलाई तपाईँहरूले प्राइभेट पार्टमा हात लगाउने भनेको त्यो उहाँले कसले राइट दियो क्या यस्तो भनेको? दियो कसैले? कुन संविधानमा छ कि केटीहरूलाई के प्राइभेट पार्टमा छोएर भित्र हाल्ने भनेर? त्यो नि बच्चाहरूलाई हेर, दुईवटा त ड्रेसमै थियो भनेको स्कुल ड्रेसमा, त्यसो गर्न पाइन्छ भनेको। दुईजना त बच्चाहरूले त मलाई त्यसको भिडियो मैले बनाएको छैन, दाइ मेरो यो ब्रा च्यात्यो भनेर तिनीहरूले मलाई खुद देखाएकै छन् भनेको। यसो गर्न मिल्छ भनेको? घसार्दै घिसार्दै लिएर जाने हेर, यस्तो नि मिल्छ? प्रहरीले आज दबदबा देखाउन खोजेको हो। प्रहरीलाई हामीले अब आजबाट यो आन्दोलनबाटै हामीले के भन्न चाहन्छौँ भन्दाखेरि प्रहरीलाई हामीले बहिष्कार गर्छौँ। फेरि पनि हाम्रो यो महिला कुनै पनि साथी या हाम्रो दिदीबहिनीहरूलाई उहाँले हातपात लाउँदाखेरि हामीले उहाँको पहिला जुन चलेको थियो, यी जुन यो झोलेहरूको काण्डमा जुन चलेको थियो यो पुलिस स्टेसन, फेरि त्यही दोहोरिन नपरोस्, यो म भन्न चाहन्छु। यो पुलिस